अबिर छैन होला, अबिर।
उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। आज हाम्रा भाइ स्वर्गीय कर्णजङ गुरुङको अन्तिम संस्कार तथा शवयात्रामा आफ्नो अमूल्य समय दिएर सहभागी हुनुभएकोमा आदरणीय महानुभावहरू, खेगी गुरुहरू, आस्योहरू, चेलीबेटीहरू, इष्टमित्रहरू, छरछिमेकीहरू, ज्वाइँहरू अनि भाइ खलकहरू, साथै याङजोकोटबाट पाल्नुभएका भाइ खलक र याङजोकोटवासीहरू र विभिन्न गाउँबाट पाल्नुभएका हाम्रा पाहुनाहरू, मान्यजनहरू, भद्रभलार तथा खोला परिवार याङजोकोट यहाँहरूप्रति अति आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। भनिन्छ दुई दिने जिन्दगानी भनेर। हो, हाम्रो जीवनमा दुई दिन नै, जीवन त दुई दिनको मात्र रहेछ। एक दिन जन्म, एक दिन मृत्यु। यो जन्म र मृत्युको बिचको यो छोटो समयमा बिताएका छोटो जीवनको बारेमा म यहाँहरूमाझ पस्कन चाहन्छु। मादी गाउँपालिका वडा नम्बर 3 याङजोकोट घरेडी स्थायी घर भई हाल चौथे पोखरा 14 निवासी स्वर्गीय कर्णजङ गुरुङको जन्म मिति 2026 पौष 6 गते बाबा स्वर्गीय मनलाल गुरुङ र आमा मिसिरी गुरुङको कोखबाट याङजोकोट घरेडीमा भएको थियो। उनले 56औँ वसन्त पार गरिसकेको स्वर्गीय कर्णजङ गुरुङ हिजो 2083 वैशाख 31 गते बिहिबार बेलुकी पख करिब 3 बजेर 45 मिनटमा हामी सबैलाई छोडी जानुभयो। सानै उमेरदेखि शान्त स्वभाव अनि शालीन विचारका धनी स्वर्गीय कर्णजङ गुरुङ करिब 12-13 वर्ष जति कुवेत, कतार र साउदीमा जागिर गरी विगत 2 वर्ष यता मात्र नेपाल आई आफ्नो परिवारसँग एउटा रिटायर जीवन बिताइरहेको थियो। हिजो अचानक स्वास्थ्यमा केही समस्या आएपछि खेतबारीमा गोडमेल गर्दै गरिरहेको अवस्थामा अचानक बिमार भएर अस्पताल पुर्याउने क्रममा उहाँको निधन भएकोले हामी सपरिवार स्तब्ध भएका छौँ। उहाँको पछाडि एक श्रीमती, एक छोरा र एक छोरीलाई छोडी सदाको लागि संसारबाट बिदा लिनुभएको छ। उहाँको आत्माले शान्ति पाउन्, वैकुण्ठमा बास होस्, आजमा आजकेसँग लीन होस्। हार्दिक श्रद्धाञ्जली सहित सबै उपस्थित महानुभावहरूमा उहाँको स्मरणको लागि 1 मिनटको मौन धारण कार्यक्रममा सरिक भइदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दछु। र मौन धारण कार्यक्रमलाई सबै आफ्नो स्थानबाट उठिदिनु होला र पुरुष दाजुभाइहरूले शिरको टोपी र महिला दिदीबहिनीहरूले क्रमु हटाइदिनु होला। र ढ्याङ्ग्रो, पहिलो ढ्याङ्ग्रोको आवाजमा हाम्रो मौन धारण सुरु हुनेछ भने दोस्रो ढ्याङ्ग्रोको आवाजमा समाप्तको सङ्केत दिनेछ। र त्योभन्दा अगाडि पुष्प अर्पण कार्यक्रम रहेको छ। घोलो परिवार याङजोकोट को तर्फबाट पुष्प अर्पण गर्नको लागि संस्थाका अध्यक्ष सुबेदार मेजर हन्ड्रेड क्याप्टेन श्यामबहादुर क्रोम्चे र उपाध्यक्ष तिलु सर्बुजा र द्वितीय उपाध्यक्ष दुर्गजङ तिम्बेज्यूलाई रित अर्पण गरिदिनको लागि म अनुरोध गर्दछु। घोलो परिवारका अध्यक्ष सुबेदार मेजर हन्ड्रेड क्याप्टेन श्यामबहादुर क्रोम्चे र उपाध्यक्ष तिलु र दुर्गजङ थिम्मेज्यू। धन्यवाद घोलो परिवारलाई। र यसै क्रममा क्रोम्चे रिछमीको तर्फबाट अध्यक्ष खुसिरी गुरुङ लगायत फुपूहरू आई पुष्प अर्पण गरिदिनु हुन म अनुरोध गर्दछु। अध्यक्ष खुसिरी गुरुङ क्रोम्चे रिछमी पोखरा र दिदी जयकुमारी गुरुङबाट रित अर्पण गरिसक्नु भएको छ। र अरू कोही सङ्घ संस्थाबाट यदि रित चढाउनु छ भने अथवा फुल चढाउनु छ भने, यदि छैन भने अहिलेको यो हाम्रो अन्तिम संस्कार सकिएपछि थासो फाल्ने कार्यक्रम याङजोकोट समाज घरमा हुने भएको छ। सबै भाइ खलकहरू चोखिएर जानुहोला। र 3 दिने भात 3 गते आइतबार आफ्नै निवास चाउथेमा हुनेछ भने आफ्नै परिवारबाट 3 दिने भात दिने कार्यक्रम रहेको छ। यसमा सम्पूर्ण दाजुभाइहरू भ्याउनेहरू जाने, नत्र सबैलाई जानु यति जरुरी छैन। र चिसो पानीको व्यवस्था गरिएको छ। यो चिसो पानी को प्रायोजन हाम्रो साइली दिदी भाइको लागि आफ्नो साइली दिदीबाट भाइको यो अन्तिम विदाईमा लोके भान्जाको आमा हाम्रो युन्चुली दिदीको तर्फबाट पानीको व्यवस्था गरिएको छ। यहाँहरू सबैले माथि चिसो पानी ग्रहण गरेर गइदिनु होला। र चौखिने दिन जेठ 5 गते मङ्गलबार आफ्नै घर निवास चाउथेमा चोखिने छ भनी यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। अनि गाउँबाट आउनुभएका दाजुभाइ खेकी गुरुहरू र विभिन्न गाउँबाट, खिलाङबाट, खादरजुङबाट र विभिन्न मावली गाउँहरूबाट आएका पाहुनाहरूलाई याङजोकोट समाज घरमा खानाको व्यवस्था गरिएको छ र जानको लागि बसको पनि व्यवस्था गरिएको छ। यहाँहरू सबै बसमा चढेर याङजोकोट समाज घरमा गएर खाना ग्रहण गरेर गइदिनु हुन पनि अनुरोध गर्दछु। र अब हामी गाउँको दाजुभाइहरू पनि सबै आइपुगेको हुनाले मौन धारण कार्यक्रमतर्फ लाग्दैछु। यहाँहरू सबै धैर्य भएर शिरको टोपी निकालेर सबै उभिएर 1 मिनट अन्तिम बिदाईको लागि मौन धारणमा सरिक भइदिनु होला। र पहिलो ढ्याङ्ग्रोमा मौन धारण सुरु हुनेछ भने दोस्रो ढ्याङ्ग्रोमा सकिने छ भन्दै एकैछिन यो पहिरो लाउने एकैछिन रोकिदिनु होला र मौन धारण 1 मिनट मौन धारणमा सबै सरिक भइदिनु होला। ल, मौन धारण सुरु हुन्छ अब।
उतै जाने कि हामी साथमा आएको छु, हामी साथमा आउँछु।
बारौँ त यो। फुल नजलाऊ भन्छ त दिदी।
फुल त
फाल्छ त्यो उता फाल्छ, हो।
यसलाई हेर्नु है बाबुलाई।
दान राडी मिल्खी जमेलाई धेरै धेरै नमस्कार, धन्यवाद। र अहिले यो अन्तिम संस्कारको क्रममा हाम्रो आदरणीय पूजनीय स्वर्गीय आमा सीता कुमारी तमुसेको यो अन्तिम संस्कारको सिलसिलामा थोरै अन्तिम रितहरू यहाँको आफ्नै भाइ क्लब रिचमेहरूको तर्फबाट र नादा तमु समाज पोखराको अध्यक्षज्यूको तर्फबाट केही आफ्नो संस्थागत रित यहाँ पुर्याउन जाँदै हुनुहुन्छ। त्यस कारणले म याम्जाकोट तमु समाज पोखराको आदरणीय अध्यक्षज्यू र क्रोङ्से क्लबका आदरणीय अभिभावक,
छिमेकी गाउँको सम्पूर्ण इष्टमित्रहरूलाई आभारको साथ धन्यवाद दिन चाहन्छु। खासै मैले भन्नुपर्ने कुरो त केही पनि थिएन। अहिले नाइजनको भान्जाले चाहिँ कार्यक्रम चलाउनेछ। हाम्रो माइतबाट केही फुलको रितहरू चढाउने कार्यक्रम थियो र मात्रै मैले यहाँबाट उद्घोष गरिरहेको छु। र आफ्नो बाउ माइती यानि देउराली नादा क्रोङ्सेहरूको तर्फबाट जो फुल रित चढाइदिनको लागि म भाइ आशबहादुर र नादा क्रोङ्से परिवारहरूबाट चाहिँ फुलको के अरे रित चढाइदिनु हुन अनुरोध गर्न चाहेँ। र त्यसै गरी उहाँको दिदीबहिनीहरू पनि तयार हुनुहोला। धन्यवाद छ याम्जाकोट देउरालीका नादा क्रोङ्से दाजुभाइलाई।
श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो अवसरमा उहाँको नजिकको गाउँले नाताले हाम्रो इष्टमित्रहरूबाट अग्र पङ्क्तिमा रहेर काम गर्नुभएको छ। उहाँहरूलाई म नादा तमु समाजको तर्फबाट धन्यवाद दिन चाहन्छु र हामी पनि ब्याकग्राउन्डबाट सपोर्ट गरिरहेका छौँ। र आजको यो शवयात्रामा तपाईँहरू सबै इष्टमित्र, आफन्त, दाजुभाइ दिदीबहिनीहरू यो टन्टलापुर घामलाई बेवास्ता गर्दै असिन पसिन हुँदै शवयात्रामा सहभागी भइदिनु भएकोमा म सबैलाई एकदमै हृदयदेखि नै हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र दिदीको परिवारको हामी नादा तमु समाजसँग सहयात्रा भएको धेरै वर्ष भयो। उहाँको र हाम्रो सहयात्रा एउटा जुन बेला पोखरामा टेलिफोनको लाइन पाउनलाई तछाड मछाड गर्नु पर्थ्यो, ठुल्ठुला नेताहरूको हात पाउ समात्नु पर्थ्यो, लाखौँ लाख पैसा खर्च गर्नु पर्थ्यो, त्यो अवस्थामा उहाँले हामीलाई टेलिफोन उपलब्ध गराएर धेरै गुण लगाउनु भएको थियो। अहिले उहाँहरू हाम्रो समाजको आजीवन सदस्य हुनुहुन्छ र यो यात्रा अझै पनि कायम रहनेछ मेजर साहबको पालासम्म। र यति भन्दै एउटा सूचना, मृतकको अब कार्य आजबाट सुरु भयो, यहाँबाट सुरु हुँदैछ र भोलि रीतिसी गरेपछि लाइनर समाजको छाडो हुन्छ र पर्सि बिहान 9 बजेर 11 बजेसम्म नादा तमु समाजको छाडो, 11 बजेबाट भ्याल्चेकोट तमु समाजका दाजुभाइहरूको छाडो हुनेछ। यो जानकारी गराउँदै वा दिदीको आत्मालाई स्वर्गको यात्रा सफल होस् भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सिपै पनि आजैबाट सुरुवात हुन गइरहेको छ र स्वर्गीय चित्रकुमारी तमुस्यो ठाई ठेगाना मादी गाउँपालिका वडा नम्बर 8 रवै डाँडा निवासी हुनुहुन्छ। आफ्नो जीवनकालभरि उहाँले समाज विकासमा र समाजमा पर्ने सबै कुनै पनि सदस्यको सुख दुःख पर्दा तन मन धनले सहयोग गरी सद्भाव र भाइचाराको प्रेरणा दिएर जानुभएको छ। यस अर्थमा आज हामीले एउटा व्यक्ति मात्रै नभइकन हामीले एउटा असल अभिभावक आमा गुमाएको छौँ र पारिवारिक विवरण अनुसार छोटकरीमा अहिले हामीसँग उहाँको श्रीमान मेजर जीसीओ खडबहादुर गुरुङज्यू, छोराहरू नेपाल आर्मीका कर्णेल बसन्तराज गुरुङज्यू, मणिराज गुरुङज्यू, केशवराज गुरुङज्यू र बुहारीहरू गीता तमुस्यो, गीता गुरुङ, अनुराधा गुरुङ, मनु गुरुङ र छोरी पवित्र गुरुङ हुनुहुन्छ। यसरी उहाँको एउटा सुन्दर परिवार फेरि पनि हामी साथसाथै छौँ र आजको यो दुःखको घडीमा स्वर्गीय आमा चित्रकुमारी तमुस्योको मृतात्मालाई सम्पूर्ण उपस्थित जनहरूको श्रद्धा अर्पणले पक्कै यो लनास, सिमिनास, खेमनासमा लीन हुने विश्वास गर्दै सम्पूर्ण नेदा नादा तमु समाज पोखराको तर्फबाट शोकाकुल परिवारहरूमा समवेदनासहित धैर्य धारण गर्न शक्ति प्रदान गरोस् र स्वर्गीय आमाको मृतात्माको चिर शान्तिको कामना गर्दै अब हामी 1 मिनेट मौन धारणा गर्न जाँदैछौँ र पहिलो घन्टीमा सुरुवात र दोस्रो घन्टीमा यो अन्त्य भएको जानकारी गराउन चाहन्छु र सुरु।
आज हाम्रो भाइ स्वर्गीय कर्णजङ गुरुङको आकस्मिक मृत्युले हामी सबै भाइ खलकलाई ठुलो क्षति पुऱ्याएको छ। यो तपाईँहरूलाई सबै थाहा भएको कुरो हो। यसलाई घरिघरि दोहोऱ्याउन म चाहन्न। अनि उहाँलाई अब नहुनु भइहालेपछि उहाँलाई स्वर्ग पुर्याउने काम हजुरहरूले गर्नुभयो। त्यसको लागि ढेउरी चिबा एन्ड दुई उहाँको सबै टिम, पजु चिबा र सबै टिमलाई हामी मङ्पे प्रोजेक्ट भाइखलको तर्फबाट हजुरहरूलाई पुरी पुरी धन्यवाद छ है। सबैभन्दा पहिला अब सधैँ भनिरहेको कुरा हामीले पज्यू चाहिन्छ, ढेउरी चाहिन्छ, ढेउरी पज्यू बिना हामी अधुरो छौँ। एक कुराले त्यो पनि हो, यदि हामी बिना पनि तपाईँहरू अधुरो छ, किनभने बाहिरको आफ्नो आफ्नै गाउँमा छ नि त। त्यसले गर्दाखेरि हामी एक आपसमा चाहिँ यसरी सिँगै भएर अगाडि बढिरहेको छौँ। पुस्ता पुस्तादेखि चाहिँ आइरहेको छ। अहिलेको यो वर्ष धेरै खुसीको कुरा छ। सन्दीपले भारा बोकेर पछिको चाहिँ 50-60 वर्षको बाटो दिएछ भने हाम्रो दुईजना बाबुहरूले भान्जाहरूले चाहिँ अहिले यही साल भारा बोकेर अझै 50-60 वर्ष हामीलाई अझै हाम्रो यजमानको इज्जत राखेको छ, हाम्रो पुगी परिवारको इज्जत राखेको छ। त्यसको लागि फेरि पनि है दुवैजना भान्जालाई धेरै धेरै धन्यवाद। सन्दीप बाबु छैन, उहाँलाई पनि धन्यवाद। उहाँहरूलाई सबैलाई मार्गदर्शन गर्नुहुने भेनालाई झनै विशेष विशेष धन्यवाद है भेना। अब अहिलेसम्म चाहिँ हाम्रो यो मर्दा अथवा यो संस्कार गर्दाखेरि ढेउरीले जति पायो पायो, पजुले जति पायो पायो, मोहले जति पायो पायो भन्ने एउटा चलन नै चलिरहेको थियो। यो विषयमा अहिलेको यो अवस्था हेरेर अथवा अहिलेको यो महँगाइ हेरेर मलाई एकदमै जायज लागेको कुरा भेनाको कुरालाई मैले त्यो बेला सपोर्ट गर्न मात्र नसकेको, तर भेनाले कुरा उठाएको हो गाउँमा। त्यो कुराहरू हजुरहरूले कसरी बुझ्नुभएको छ, एक प्रकारले त्यो कुरा पनि एकदम ठिक हो जस्तो लाग्छ होइन, किनभने महँगाइ त बराबरै छ नि त, त्यसले गर्दाखेरि गरेको, तर पनि सफल हुन सकेन भेना। तर अहिले हामी सम्पूर्ण पुगी परिवारको एउटा सानो सल्लाह भएको छ। यो अहिले हाम्रो संस्कार गर्दाखेरि पनि गाउँबाट गोरुपारा आएको छ, अनि दुई चार पैसा यहाँ भएको जति आफ्नो ठाउँमा छ, अथवा हामी यहाँबाट उहाँ गाउँमा जान्छौँ, हाम्रो ठेकीहरू यहाँ पनि गर्छ, उहाँ जान्छ, गाउँमा जान्छ, गोरु पाएको छ भनेर भन्दै एउटा बाटो खर्चको लागि तपाईँहरूलाई चाहिँ सानो भेटी यस वर्षदेखि अबदेखि हामीले पुगी परिवारले दिने निर्णय गरेको छ। भेना गाह्रो नमान्नु होला, यो सानो भेट स्वीकार गरिदिनु होला हाम्रो ढेउरी चिबा र हाम्रो भान्जाहरूबाट अनि हाम्रो कर्ताको दुईजना हाम्रो दाईबाट दुईजना ल हाम्रो खोला परिवारको एउटा निर्णयले पनि यो सानो एउटा पारित गरेको छ। खोला परिवारका अध्यक्ष सुब्दा प्रेम हामीले क्याप्टन यहाँ पार्नु यो सानो भेट स्वीकार गरिदिनु होला, प्रदान गरिदिनुहुन्छ होइन। यो अरू जस्तो ठुलो उ त होइन, तर पनि हामीले एउटा नियम गरेको छ। अब यसको चाहिँ नि कति वर्ष हुन्छ के हुन्छ पछि हुँदै जाला, तर अहिलेलाई हामी सानो रकमबाट सुरु गरेको छ, गाह्रो नमानिकन स्वीकार गरिदिनु होला। ल भेना, सधैँ यसरी नै हाम्रो बहिनी भएर हजुरहरूले साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। त्यही भएर पजु चिबा है हाम्रो सुब्दा साहबलाई चाहिँ हामीले प्रदान गर्दैछौँ। अनि उहाँहरूले सन्दीपलाई अहिले एकछिन फ्रेन्ड बनाएर चाहिँ अगाडि बढाइरहेको छ। त्यसले गर्दाखेरि हामी अब आगामी 50-60 वर्ष के अब हामीलाई पनि उहाँहरूले चाहिँ ढुक्कले चाहिँ स्वर्ग पुऱ्याउनुहुन्छ भन्ने आशावादी छौँ, आशा र भरोसा छ। यो आशा र भरोसाहरूलाई हजुरहरूले कहिले पनि नतोडिदिनु होला भन्दै यो एउटा सानो कामको सुरुवात गर्दैछ भने आगामी दिनहरूमा यसमा त्योभन्दा कम त हुँदैन, तर वृद्धि होला महँगाइको उस हिसाबले, तर जति हुन्छ यो सानो हामी स्वीकार गरिदिनु भयो, त्यसको लागि धन्यवाद। त्यति मात्रै हो। हजुरहरूले यो सबै काम सम्पन्न गरिदिनु भयो। यो बिदाको क्रममा चाहिँ यति गरेर मात्रै हामी बिदा हुन चाहेको मात्रै हो है भेना, ल साहब है, गाह्रो नमान्नु होला। ल अनि हाम्रो भाइ खलकको के अरे दाइ कर्ताबाट केही भन्नु छ हजुरहरूले? ल कर्ताको तर्फबाट।
अब सम्मेलन नगरेर
हो
सबभन्दा ठुलो हाम्रो
भेना कुरा चाहिँ
स्वर्ग दुवै ठेकीहरूले पनि सबैले धन्यवाद छ। त्यसपछि हाम्रो दाजुभाइहरूले यस्तो दुःखमा पनि साथ ज्ञान यस्तो एउटा सहयोग गर्नुभएको त्यो सबैलाई धेरै धेरै
यो हाम्रो कर्तव्य पनि हो है, हाम्रो कर्तव्य पनि हो। हजुरले यदि
एकदमै धन्यवाद दिन चाहन्छु।
यो हाम्रो यो समस्याहरू मेरो माथि पनि पर्छ, यो सबैमाथि पर्ने कुरा हो। तर हामी भाइ खलकले आफ्नो कर्तव्य निभाएको तपाईँले यति भनिदिनु त्यसलाई धन्यवाद छ है।
यो त